पोखरा घटनाका घाइतेहरूको गृहमन्त्री लेखकले अवस्था बुझ्न आगामी दिनमा सतर्कता अपनाउनु पर्छ उनले भने। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। पोखरा घटना घाइतेको अवस्था बुझ्न अस्पताल पुगेका गृहमन्त्री रमेश लेखकले आगामी दिनमा त्यस्ता घटना दोहोरिन नदिन सतर्कता अपनाउनु पर्ने बताएका छन्। उनले भने, यस्तो खाले बेलुन उडाउनलाई हावा राख्ने त्यो त घातक हुने रहेछ। अब यस्ता कुराहरूलाई ख्याल राख्नुपर्छ। अब यस्तो घटना नहुने गरी व्यवस्था गर्नुपर्छ। शनिबार पोखरा भ्रमण वर्ष 2025 उद्घाटनका क्रममा आगोको ज्वालाले बेलुन फुट्दा घाइते उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। उनीहरूको अहिले काठमाडौँको किर्तिपुर वर्ण अस्पतालमा उपचार भइरहेको छ। रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको ज्वालाले बेलुनमा टिपेपछि बेलुन फुटेको थियो। त्यस्तै पौडेल र आचार्यको स्वास्थ्य अवस्थाको जानकारी लिँदै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चिकित्सकहरूसँग जाँच गरेको र खतरामुक्त रहेको जानकारी दिएका थिए। घटना हुने बित्तिकै मन्त्री पौडेललाई गण्डकी मेडिकल कलेज शिक्षण अस्पताल र महानगर प्रमुख आचार्यको फिस्टेल अस्पतालमा पोखरा प्रहरी प्रारम्भिक उपचार गरिएको थियो। त्यसपछि दुवैजनालाई थप उपचारका लागि काठमाडौँ ल्याएको हो। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।